नाम हलुवाई हलुवाई बढ्यो भयो बाबु।
के को ढेँडो हो यो?
मकैको।
शमशेर दिदी बस्नु त्यहाँ मस्काउनुहोस्,
हजुर, म मस्काउन आउँदैन, मलाई खाना मात्र आउँछ।
मस्काउनु ट्राई मात्रै गर्नु नि त,
म ट्राई गर्ने खालको मान्छे होइन।
खाने मात्रै हो।
यसो हात लगाइदिनु अरे के।
पर्दैन आमा, तपाईँले हात लगाएको मैले हात लगाउने बिग्रिन्छ फेरि।
यसलाई ढेँडो भनिन्छ नेपाली भाषामा चाहिँ, अनि अन्तर्राष्ट्रिय भाषामा चाहिँ राष्ट्रिय खाना भनिन्छ। यो चाहिँ मकैको ढेँडो हो होइन।
राष्ट्रिय खाना भयो तयार भयो।
मकैको ढेँडो हो,
टक्क लोकल कुखुरा काटेर त्यसलाई ग्रेभी बनाएर रसिलो रस बनाएर
टमाटरको अचार बनाएर
टमाटर अचार बन्यो, कुखुरा चाहिँ होइन सागसँग खाने हो।
टमाटरको अचार बनाएर टक्क चुपेर अनि सराप्प खाएपछि 3 दिनसम्म भोक लाग्दैन। ल
पर्खी पर्खी भन्दा पनि जान्छ यता।
ए 3 दिन मलाई बेलुका के नखाने सोले 3 दिन भोक लाग्छ भने
त्यही 3 दिन खानु हुँदैन केही पनि।
अहिले एकछिनमा खान्छु। तिम्रो प्रोडक्सनको पैसा बचाउन 3 दिन भोक लाग्छ रेक्यो।
अब खाने रहर त थियो तर दिदीले नदिने रे।
त्यो थोरै चाहिँ कहाँ तिमीलाई दिन्छु त अनि रेके?
होइन, अघि भात खाइसकेको छ भने चाहिँ ठिकै छ, भोलि चाहिँ खान्छु म।
भोलि अलिक ठुलो कराईमा पकायो हुन्छ कि,
ढेँडो कसरी बनाउने होला भन्नेले चाहिँ यो भिडियो हेर्नुपर्ने छ होइन। ढेँडो ट्याक्क पानी तताउने अनि पानी उम्लिन्छ, त्यसपछि
पानी उम्लिन्छ अनि पिठो राख्ने अनि चट्ट ओढाल्ने,
हजुर हजुर अनि रातो त्यो माम्री कि चाम्री भन्ने चाहिँ कसरी बनाउँछ?
मामरी झन् मिठो हुन्छ
तपाईँ चाहिँ पकाउनै आए जस्तो भयो कि, कस्तो राम्रो भयो। म जसरी पनि पकाएर खान्छु भन्ने सोचेको थिएँ।
तपाईँ भित्र बसेर खाने कि बाहिर?
भित्र
है।
होइन
अलिअलि
यहाँ होइन।
त्यस्तो त्यहाँ छ भने यसरी होइन, आफूपट्टि तान्ने।
हुँदैन कि हाम्रो उहाँ त रहेछ।
ए यता आफूपट्टि
यो अझै अझै
अर्को
होइन आमा, मलाई 15 सेकेन्डको कन्टेन्ट मात्रै चाहियो, ढेँडो हाल्नु छैन।
ल
यसरी डल्ला फुटाउने होइन र?
हो, डल्लो राख्ने भएन नि।
यो त बच्चाले लिटो खाए जस्तो लुतुर पुतुर पारेँ त मैले त।
जम्मा 15 सेन्टले पुग्ने तपाईँलाई?
15 सेकेन्ड भने उसले 15 मिनट खिच्दै लाग्छ तपाईँको।
अँ तेलै निकालेँ क्या मैले त मकैको।
तेल आइसक्यो
लु भयो
भयो।
भयो अरे।
भयो भयो,
आमाले फुटेज खाइदिनु भयो क्या।
ठिक छ।
अब यति भएपछि
सुरुमै
मैले त मलाई थाहा थियो, शङ्का थियो मलाई।
होइन, यहीँ सुत्नुहुन्छ भने पनि मिलाउँछु अहिले।
सुतिसकेँ गाडीमा 2 घन्टा सुतेँ।